थारु भषाको दिल कहे बारबार म्युजिक भिडियो सार्वजनिक भएको छ।
दिल कहे बार बार।
नेपालगन्जस्थित होटेल बाटिकामा एक कार्यक्रमका बीच आदर्श स्कूलका प्रमुख इश्वर प्रसाद पोखरेलले स्क्रिनमा प्ले बटन थिचेर गीत सार्वजनिक गर्नुभएको हो। सेबिल इन्टरटेनमेन्ट युट्युब च्यानलमा 9 मिनेट 35 सेकेन्डको भिडियो हेरेपछि प्रतिक्रिया दिँदै प्रमुख अतिथि समेत रहनुभएका पोखरेलले आफू शिक्षा क्षेत्रमा काम गर्ने भएकाले गीतको प्रतिक्रिया दिन खासै नजानेको तर हेर्दा भिडियो समसामयिक भएको बताउनु भएको छ।
टिचिङ फिल्डतिरको हो। तर यो हेर्दै गर्दाखेरि वास्तवमा यथार्थपरक र सन्देशमूलक चाहिँ मैले पाएँ।
वरिष्ठ पत्रकार एवं दैनिक नेपालगञ्जका प्रमुख झलक गैरीले गीत जुनसुकै स्थानको भए पनि परिवेश र संस्कृतिलाई चित्रण गर्न सक्नुपर्नेमा आफ्नो चासो रहेको बताउनुभयो।
वास्तवमा पश्चिम क्षेत्र कलाको लागि कतिको प्रोडक्टिभ छ, मेरो चासो चाहिँ त्यो थियो। किनभने नेपालगञ्जमा बसेर नवराजजीले जुन डेडिकेसनका साथ कला क्षेत्रमा काम गरिरहनु भएको छ, त्यो आफैमा च्यालेन्ज हो।
निर्देशक नवराज सुवेदीको प्रशंसा गर्दै चलचित्र पत्रकार सङ्घ बाँके शाखाका अध्यक्ष रामचन्द्र पौडेल, पत्रकार ओबिराज आचार्यले कला क्षेत्रमा यो गीतले इट्टा थप्ने काम गरेको बताउनु भएको छ। 2062 सालदेखि निर्देशन यात्रा सुरु गर्नुभएका सुवेदीले करिब 100 जति म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ। दिल कहे बारबारमा अनु चौधरी र शिव जीएमको आवाज, उमेश मुस्कानको शब्द सङ्गीत रहेको छ। म्युजिक भिडियोमा मुस्कान चौधरी, सत्यनारायण थारू, बाल कलाकार पूर्वी विक लगायतको अभिनय रहेको छ। कथासहितको म्युजिक भिडियो बाँकेको गाबरमा छायाङ्कन गरिएको निर्देशक नवराज सुवेदीले बताउनु भएको छ।